आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजनको कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, तपाईँ यो कार्यक्रम रेडियो जनता 89.1 मा पनि अहिले प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शक तथा श्रोता, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा विवाद चर्किरहेकै बेला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि त्यसभन्दा अछुतो रहन सकेको छैन। विशेष गरी आगामी फागुन महिनाभित्र पार्टीको महाधिवेशन गर्नै पर्ने बाध्यतामा रहेको नेपाली काङ्ग्रेसका नेताहरू विभिन्न गुट उपगुट अर्थात् समूह बनाएर महाधिवेशनको पूर्वाभ्यासमा लागिरहेको अहिले अवस्था छ। काङ्ग्रेसमा यसभन्दा अगाडि महाधिवेशनको समीकरण फेरबदल भएको र नयाँ समीकरण बनेको चर्चा समेत अहिले भइरहेको अवस्था छ। आज मैले काङ्ग्रेसको आसन्न महाधिवेशनको अवस्थामा नेपाली काङ्ग्रेसभित्र पन्पिरहेको राजनीतिक विवादलाई लिएर उक्त पार्टीका केन्द्रीय सदस्य बद्री पाण्डेलाई आज स्टुडियोमा संवादका लागि बोलाएको छु। अर्थात् हामीले प्रविधिलाई प्रयोग गर्दै यो संवाद गरेका छौँ। स्वागत छ नेताज्यू,
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ नि?
ठिक छ।
अहिले कोभिडको महामारी निकै बढेको छ, त्यसकारण हामी तपाईँसँग आज यो नयाँ प्रविधिको प्रयोग गरेर संवाद गर्न गइरहेका छौँ।
हजुर, हो, प्रविधिको प्रयोग गर्दै जानुपर्ने परिस्थिति पनि छ। प्रविधिको प्रयोग गर्दै जाने हामीले चाहिँ एउटा पद्धति आदत पनि बसाल्न जरुरी छ, किनभने यो धेरै सजिलो र सहयोगी पनि छ। कतिपय अवस्थामा हामी आवत जावतहरू कतिपय कारणले भन्दा यो धेरै सजिलो पनि छ तपाईँहरूका लागि पनि र हाम्रो लागि पनि।
अब मुलुक विश्व नै कोरोनाको एउटा महामारीबाट आक्रान्त छ, मुलुक झन् आक्रान्त बन्दै गइरहेको छ। दिन प्रतिदिन कोरोनाको सङ्ख्या, पीडितहरूको सङ्ख्या बढिरहेको अवस्था छ। सँगसँगै पार्टीहरू पनि आन्तरिक रूपमा कोरोनाग्रस्त भइरहेका छन्। जस्तै तपाईँको पार्टी पनि अहिले कोरोना लागे जस्तै विवाद बहसमा छ नि त अहिले, होइन?
हाम्रो त्यस्तो औषधि नै नहुने, अहिलेसम्म औषधि पत्ता लगाउनै नसकिएको, भ्याक्सिन नै चाहिँ अहिलेसम्म परीक्षण नभएको, उपचारै नहुने खालको बिराम होइन नेपाली काङ्ग्रेसको बिराम। यो सामान्य रुगाखोकी जस्तो हो। यसलाई उपचार गरेर अगाडि बढ्नुपर्छ। महाधिवेशनमा पुग्दा बडो स्वस्थ पार्टी र स्वस्थ कार्यकर्ता, स्वस्थ प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धामा विश्वास गर्ने एउटा लोकतान्त्रिक पार्टीको रूपमा चाहिँ 14औं महाधिवेशन सम्पन्न गर्नुपर्छ।
बद्रीजी,
त्यसले अब अरू कुनै पार्टीको बारेमा त म भन्न सक्दिनँ। हाम्रो पार्टीको बिराम चाहिँ बिमार यो कोरोना जतिको चाहिँ जटिल, क्रोनिक र उपचारै नभएको, अहिलेसम्म औषधि नै पत्ता नलागेको बिराम चाहिँ होइन।
काङ्ग्रेसको उपचार गर्ने भ्याक्सिन छ भन्न खोज्नुभयो होइन, दाबी गर्नुभयो त्यो?
सजिलो उपचारका माध्यमहरू सजिलो छन्। केही मिसअन्डरस्ट्यान्डिङ, केही असमझदारीहरू भएको छ, त्यसलाई सल्टाएर, त्यसलाई मिलाएर व्यवस्थित गरेर अगाडि जानुपर्छ र जान सकिन्छ भन्ने विश्वास पनि छ मलाई।
तपाईँको पार्टीको आगामी फागुन 7 गते महाधिवेशन गर्नै पर्छ होइन तपाईँहरूले? विधान त
गर्नुपर्छ। हजुर, हाम्रो अब
नभए तपाईँ संविधान त विधान तपाईँको पार्टी स्वत विघटनमा पुग्छ नि, थाहा छ नि तपाईँलाई त्यो कुरा त, होइन?
विधानको सिधै व्यवस्था के हो भने हाम्रो 4 वर्ष हाम्रो कार्यकाल हो।
हो।
केन्द्रीय कार्य समितिले बढीमा 1 वर्षसम्म थप्न सक्छ। केन्द्रीय कार्य समितिले थप्ने कार्यकालको पनि गत फागुनबाट हामी अगाडि आइसक्यौँ। 4 वर्ष हाम्रो फागुनमै पुग्यो, 76 सालको फागुनमा। अब यति अगाडि आइसक्यौँ। विधान अनुसार थप्न मिल्ने चाहिँ 1 वर्षको कार्यकाल थपिसकेर फागुनमा चाहिँ त्यो सिद्धिन्छ। त्यो बेलासम्म अधिवेशन गर्नुपर्ने एउटा वैधानिक बन्धनमा, बाध्यतामा छौँ हामी। त्यसै कारणले फागुन 7 देखिको मिति तय भएको छ। यहाँलाई जानकारी छ त्यो।
अब कोरोना यसै गरी बढ्दै गयो भने तपाईँ र मैले अहिले संवाद गरे जस्तै काङ्ग्रेसको महाधिवेशन यसै गरी भर्चुअल हुने सम्भावना पनि बढ्दै देखिन्छ।
यसको चर्चा पनि केन्द्रीय कार्य समितिमा बैठकका बेला चलेकै हो। विकल्प के हुन सक्छ, प्रविधिको प्रयोग गर्न सकिन्छ कि, क्रियाशील सदस्यता वितरण, नवीकरण र अरू निर्वाचनका प्रक्रियामा समेत हामीले कतिपय अवस्थामा चाहिँ त्यो किसिमले पनि निर्वाचन भएका देखेका छौँ।
त्यसैले विकल्पका बारेमा पनि हामीले खोज्नुपर्छ, राजनीतिक हिसाबले, प्राविधिक हिसाबले, व्यवस्थापकीय हिसाबले। यो अब लम्बिँदै जाने हो, तन्किँदै जाने हो भने हामीले खोज्नुपर्ने हुन्छ। तर के चाहिँ हो भने हामीले क्रियाशील सदस्यताको नवीकरण र वितरणको क्रम यदि टुङ्ग्यायौँ, केन्द्रीय कार्यालयबाट जसरी यो अन्तिम छानबिन समितिले टुङ्गो गरिसकेपछि क्रियाशील सदस्यताको नामावली तत्त जिल्लामा पुर्याउन सकेको अवस्थामा धेरै लामो समय लाग्दैन। हामी वडादेखि लिएर जिल्लासम्मको अधिवेशन हप्ता 10 दिन 15 दिनमा चाहिँ सम्पन्न गर्न सक्छौँ, त्यसमा समय लाग्दैन। त्यसपछि 8-10 दिनमा, हप्ता 10 दिनमा फेरि प्रदेशको अधिवेशन र त्यसको हप्ता 10 दिनमा केन्द्रको अधिवेशन गर्न सक्छौँ हामीले। अहिले जुन निर्वाचन कार्यतालिका अनुसार काम अगाडि बढेको छैन, बढाउन सकेका छैनौँ, त्यो सत्य हो। तर अलिकति समय चाहिँ सहज हुन साथै हामीले क्रियाशील सदस्यताको काम टुङ्ग्याउन साथै बाँकी अधिवेशनका काममा धेरै समय हामीले दिइरहनु पर्दैन।
होइन बद्रीजी, अहिले यो मुलुकको अहिले जुन परिस्थिति उत्पन्न भइरहेछ, यस्तै परिस्थिति विकास हुँदै गयो भने त तपाईँहरूको आगामी महाधिवेशन चाहिँ अब टिके टिके नेतृत्व हुने खतरा त बढेर गयो नि, होइन?
एकैपटक हजुर, त्यसरी त अब नेपाली काङ्ग्रेसको इतिहासमा अहिलेसम्म चाहिँ हामीले त्यस्तो खालको अधिवेशन भएको छैन। अब त्यो हुँदै नभएको कुरा हुन सक्छ, टिके प्रथाबाट नेतृत्व आउँछ भन्ने कुरा अब मैले भन्न सक्दिनँ, त्यो भन्न मिल्दैन पनि। हामीलाई तपाईँलाई म सम्झना गराउँ, 11औँ महाधिवेशनका बेला बडो जटिल अवस्था थियो। एकातिरबाट गाउँतिरबाट नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू माओवादीबाट लखेटिएका थिए भने सहरमा पनि हाम्रो आन्दोलन थियो र राजाको चरम दमनमा थियौँ हामी, आन्दोलन चलिरहेको थियो। त्यो बेलामा पनि बडो कष्टकर अवस्थामा हामीले महाधिवेशन सम्पन्न गऱ्यौँ।
होइन माने बद्रीजी, तपाईँको काङ्ग्रेसको विगत हेर्ने पनि गौरवपूर्ण छ, प्रजातन्त्रको त्याग तपस्याको एउटा जीवन्त पार्टी हो, त्यतातिर म गइनँ।
महाधिवेशन उद्घाटन, महाधिवेशन हजुर तपाईँले होइन,
तर तपाईँहरूले यही बिचमा केही अनसन समेत बस्ने खालका पार्टीभित्रबाट चाहिँ आवाजहरू उठिरहेको अवस्था छ क्या। काङ्ग्रेस चाहिँ आफै के कोमातिर जान खोजेको हो र यसरी अनसन नै बस्नु परेर पार्टीलाई चाहिँ फर्काउनु पर्ने अवस्था सिर्जना हुँदै गएको हो? मैले त्यता जोड्न खोजेको क्या।
होइन, अब यसमा जटिल अवस्था छ। अब कोरोनाले पनि सङ्कट पारेको छ, अनि त्यसैले जे पनि गर्न पाइन्छ, जे पनि गर्नुहुन्छ भन्ने होइन। विधान अनुसारै अगाडि बढ्नुपर्छ, वैधानिक बाटोबाट अगाडि बढ्नुपर्छ। त्यो भएन भने त पार्टीभित्र छलफल हुन्छ, संवाद हुन्छ, मतभेद हुन्छ, वाद प्रतिवाद हुन्छ, त्यहाँबाट निष्कर्षमा पुग्नुपर्ने हुन्छ। तपाईँले जुन सङ्केत गर्नुभयो, जुन मतभेद छ र मतभेदका विरुद्धमा
यो मतभेद के के विषयमा हो त्यो प्रश्न खुलाइदिनुहोस् त। तपाईँ एउटा प्रष्ट वक्ता पनि हुनुहुन्छ, पार्टीको एउटा युवा आशा लाग्दो युवा नेता पनि हुनुहुन्छ,
तपाईँलाई जानकारी होला यो कुरा। हामीले फागुनमा हाम्रो कार्यकाल सिद्धिएपछि, नियमित कार्यकाल सिद्धिएपछि थपिएको कार्यकालमा हामी अब महाधिवेशनतिर केन्द्रित हौँ। हाम्रो अर्जुन
विभागहरू बनाउनु भयो, एकपक्षीय रूपले पार्टी सभापतिले विभाग बनाउनु भयो।
हो, अब विषयान्तर भयो, विधान अनुसार चाहिँ गलत भयो। किनभने यी विभागहरू चाहिँ जुन विधानले हामीलाई निर्वाचित गर्यो त्यो विधानलाई हेर्ने हो भने 2 महिनाभित्र बनिसक्नु पर्थ्यो विभाग र विभाग जस्ता निकायहरू। होइन, अहिले महासमितिले नयाँ बनाएको विधान छ, त्यो विधान अनुसार पनि 6 महिनाभित्र बनिसक्नु पर्थ्यो। 72को फागुन पछिका 6 महिनामा गरिसक्नुपर्ने काम अहिले हामी चाहिँ 76मा पुग्यौँ। हाम्रो कार्यकाल नियमित कार्यकाल यो सिद्धियो। अब थपिएको कार्यकाल भनेको चाहिँ एउटा असाधारण परिस्थितिको, विशेष परिस्थितिको कार्यकाल हो। यो कार्यकालमा हाम्रो सम्पूर्ण ध्यान झन् यो कोरोनाले गर्दा के भने हामी अब धेरै गतिविधि गर्न भ्याउँदैनौँ। यो बेलामा विभिन्न विभागहरूले गर्न सक्ने जुन अतिरिक्त कामहरू पार्टीभित्र हुन्थ्यो त्यो गर्न सक्ने सम्भावना नै छैन। त्यसैले यस्तो विभागहरू बनाउने कुराले आपसमा तिक्तता र अविश्वास नबढाउँ। यो जुन बाटोमा हामी विषयान्तर हुन खोज्दैछौँ त्यसले महाधिवेशनलाई सुनिश्चित गर्दैन झनै, किनकि अहिले नियमित महाधिवेशनको काम त हामीले कसरी गर्ने भन्ने हाम्रा काममा चुनौती छ, हामीलाई अप्ठ्यारो छ। यो बेलामा विधान मिचेर पार्टीभित्रकै अरू पक्षहरूलाई चाहिँ असन्तुष्ट बनाएर आशंका र अविश्वासहरूको चाहिँ बीजारोपण गरेर महाधिवेशनमा जाने कुरा झनै जटिल हुन्छ। त्यसैले यो काम नगरौँ भन्ने कुरा चाहिँ हामी
होइन सुन्नु न, अब तपाईँको पार्टी सभापति सर्वशक्तिमान हुनुहुन्छ, उहाँ त गइसक्नुभयो, तपाईँहरू के त्यो अमान्य घोषणा गर्नुहुन्छ? यही बिचमा तपाईँहरू केहीले केन्द्रीय समितिबाट राजीनामा दिने कुरा पनि आइरहेछ, यो कुरा के सत्य हो?
होइन। अब सर्वशक्तिमान चाहिँ विधान नै हो। कानुनी राज्यमा नेपालका सन्दर्भमा तपाईँले केपी ओलीलाई सर्वशक्तिमान भन्न सक्नुहुन्न। हाम्रो संविधान सर्वशक्तिमान हो। हाम्रो पार्टीको सन्दर्भमा पनि महामन्त्री, सभापति या कुनै पदाधिकारी विशेष सर्वशक्तिमान होइन, विधान नै सर्वशक्तिमान हो।
त्यो त लेख्ने न कुरा भयो।
त्यसैले विधानको बाटोबाट अगाडि बढ्ने हो, विधानलाई सर्वोपरि मान्ने हो। हिजोका दिनमा पनि विधान उल्लङ्घन गर्ने कुल्चिने काहीँ कमी कमजोरी भएका थिए भने जसबाट भएका थिए हामीले त्यसलाई समीक्षा गर्नुपर्छ, त्यसको जिम्मा लिनुपर्छ। र अब पनि हामी जुन पार्टीको आन्तरिक लोकतन्त्रको कुरा गर्दैछौँ, पार्टीको संस्थागत विकासको कुरा गर्दैछौँ, हामीले लोकतान्त्रिक पद्धतिलाई बलियो बनाउने कुरा गर्दैछौँ, त्यसको खोजी कहाँ गएर गर्ने हो भनेदेखि विधानको कार्यान्वयन भएको छ कि छैन भन्नेबाट गर्ने हो। विधानको अक्षरशः पालना गरेर अगाडि बढ्नु नै यो कानुनी राज्यको अथवा कानुनी लोकतान्त्रिक सङ्गठनको मर्म हो र त्यही बाटोबाट अगाडि जानु।
होइन, शेरबहादुर देउवाले सुशील कोइरालाले विधान बमोजिम चल्नु भएन भन्नुभयो, उहाँले बरु 28 महिनामा विभागहरू बनाउनु भएको थियो, देउवाले त कार्यकाल सकिएर थपिएको समयमा बनाउनु भयो, त्यसकारण तपाईँको पार्टी कसरी चलिरहेछ भन्ने दृश्य त त्यहीँबाट देखिन्छ होइन? यही सन्दर्भमा नेपालको अहिले वर्तमान राजनीतिक अवस्थामा काङ्ग्रेस कहाँ छ र भूमिका चाहिँ के हो?
यस्तो
मैले अब तपाईँलाई त्यहाँ जोडेँ।
काङ्ग्रेस त प्रतिपक्षमा छ, प्रतिपक्षी भूमिकामा छ। अब काङ्ग्रेसको भूमिका प्रभावकारी भएन भन्ने चाहिँ खालको कुरा पनि बाहिर आउने गर्छ प्रतिपक्षको रूपमा। अब प्रतिपक्षका चाहिँ आफ्ना शैली, आफ्ना तौर तरिका हुन्छन्। हामीले माओवादीले जस्तो चाहिँ संसदमा जुन किसिमको चाहिँ उद्दण्डता प्रदर्शन भयो त्यो बेला देखाइयो, त्यो गर्नुपर्छ भन्नेमा पनि हामी सहमत छैनौँ। एमाले चाहिँ 48 सालपछि 100 दिन पनि सरकारलाई चल्न नदिएर जुन उद्दण्डता प्रस्तुत गर्यो त्यो पनि गर्नुपर्छ भन्ने हाम्रो भनाइ होइन। तर पनि काङ्ग्रेसले एउटा लोकतान्त्रिक प्रतिपक्षको रूपमा शिष्ट ढङ्गले, सभ्य ढङ्गले एउटा लोकतान्त्रिक चाहिँ शैली र चरित्रले गर्न पर्ने भूमिका चाहिँ हामीले संसदमा पनि प्रयत्न गरेका छौँ, संसद बाहिर पनि त्यो प्रयत्न गरेका छौँ। तर पनि यो काफी छ, एकदम पर्याप्त छ भनेर हामी भन्दैनौँ।
तर बद्रीजी, म तपाईँलाई यहाँ थपेँ,
हाम्रो भूमिका अझ
म तपाईँलाई थपेँ, संसदीय व्यवस्थामा संसद प्रतिपक्षको मानिन्छ होइन, तर नेपाली काङ्ग्रेसले चाहिँ रचनात्मक प्रतिपक्ष पनि हुन सकेन भन्ने विश्लेषण पनि त भइरहेको छ नि, त्यो त मान्नुहुन्छ नि तपाईँ?
प्रभावकारी हुने चेष्टा। हजुर हजुर, होइन, हामीले निरन्तर रचनात्मक प्रतिपक्ष हुने कोसिस गरेका छौँ। तपाईँले भने जस्ता टिप्पणीहरू चाहिँ आएकै छन्, पार्टीभित्र पनि, हाम्रो पार्टीकै पङ्क्तिभित्र, पार्टी पङ्क्तिभित्रबाट पनि प्रश्नहरू उठेका छन्, मतदाताको पङ्क्तिबाट, आम जनसमुदायको पङ्क्तिबाट पनि उठेका छन्। यसमा के हो भनेदेखि हामीले हाम्रो भूमिकालाई प्रभावकारी बनाउन थप चेष्टा गर्ने हो, समीक्षा गर्ने हो, हाम्रा कमी कमजोरी छन् भने सच्याएर अगाडि बढ्ने हो। तर के कुरामा चाहिँ स्पष्ट हुन जरुरी छ भने हिजो कम्युनिस्ट पार्टीहरू प्रतिपक्षमा हुँदाको जस्तो उद्दण्डता चाहिँ नेपाली काङ्ग्रेसले त्यो देखाउँदैन। नेपाली काङ्ग्रेसले एउटा लोकतान्त्रिक परिपाटीभित्रको एउटा सभ्य र एउटा विनम्र पक्षको भूमिका र एउटा संसदीय पद्धतिलाई नै कमजोर गराउने र लाञ्छित गर्ने प्रतिपक्ष होइन कि पद्धतिलाई पनि बलियो बनाउने ढङ्गको प्रतिपक्षीय भूमिका निर्वाह गर्ने कुरामा चाहिँ कमी कमजोरी
सुन्नु न बद्रीजी, माने तपाईँको कुरा, अनि तपाईँको पार्टी विधि विधान चाहिँ नमानेर तपाईँहरू अनसन बस्नुपर्ने स्थिति छ।
हजुर
यो स्थितिमा काङ्ग्रेस पद्धतिसँग ढङ्गले हिँड्नुपर्छ भन्ने कुरामा मैले अथवा दर्शकहरूले हामीले विश्वास गरौँ?
होइन, यस्तो पार्टीभित्र चाहिँ यस्तो खालको द्वन्द्व, यस्तो खालको मतभेद यसलाई एकदमै अनौठो मान्न हुँदैन मेरो विचारमा। अब यो समीक्षा गर्नुपर्छ वास्तवमा यो किन भइरहेको छ, किन यो परिस्थिति सिर्जना भयो। अब यसको सबैभन्दा चाहिँ मूल जिम्मेदार चाहिँ हाम्रो विधानले नै, हाम्रो परिपाटीले नै, हाम्रो पद्धतिले नै मूल हाम्रो अभिभावकको रूपमा यो विधानको संरक्षण गर्ने, पालन गर्ने एउटा व्यक्तित्वको रूपमा सभापति हुनुहुन्छ नै, त्यसपछि पदाधिकारीहरू हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ, केन्द्रीय कार्य समिति छ। अब यसलाई हामीले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ। अहिले अब लकडाउनको अवस्था छ, पार्टी अफिस पनि खुलेको अवस्था छैन, केन्द्रीय कार्य समितिको बैठक बोलाउन पनि त्यति सहज अवस्था छैन। सभापतिज्यूले पनि यो अहिलेको जुन परिस्थिति छ यो असमान
अनि सभापतिज्यू त अहिले स्वघोषित आइसोलेसनमा हुनुहुन्छ। अब तपाईँहरूको जब संवाद हुँदैन भने तपाईँहरू गर्नुहुन्छ के?
एउटा अप्ठ्यारो छ, यो अप्ठ्यारो छ। यो बेलामा चाहिँ हामीले धेरै ठुलो चाहिँ झगडालाई झन् चाहिँ हामीले चर्काउने काम होइन कि हाम्रा पोजिसनहरू छन्, हाम्रा दृष्टिकोणहरू छन्, हाम्रा अडानहरू छन्, हाम्रा चाहिँ विचारहरू, हाम्रो दृष्टिकोणहरू चाहिँ आफ्नो आफ्नो ढङ्गले प्रस्तुत भएका छन्। यसलाई समाधानतिर लिएर जानुपर्छ। त्यो भनेको के हो भने महाधिवेशन केन्द्रित हुनुपर्छ। हामी सम्पूर्ण ध्यान हाम्रो महाधिवेशनतिर हुनुपर्छ।
होइन, तपाईँलाई म यही जोडेँ, तपाईँको पार्टी मातृका प्रसादको आगो पालादेखि हेर्दै हेर्दै आउने हो भने आफ्नै पार्टीमा न्याय पाउनका लागि हुन त हिजो काङ्ग्रेसमा हिजो गिरिजा प्रसाद कोइरालाको पालामा कृष्ण प्रसाद भट्टराईले पार्टी छोडेकोदेखि लिएर गणेशमानले पार्टी छोडेकोदेखि लिएर हेर्ने हो भने दृष्टान्त काङ्ग्रेसभित्र थुप्रै खालका छन्।
हजुर,
तर आफ्नै पार्टीमा न्याय प्राप्त गर्नका लागि अनसनै बस्नुपर्ने अवस्था चाहिँ दुर्भाग्यपूर्ण अवस्था होइन र?
अहिले यो अब यो एक्सट्रिम कुरा, वास्तवमा एक्सट्रिम कुरालाई अब धेरै म पुनरावृत्ति गर्न पनि चाहन्न। हामीले सभापतिज्यूलाई आग्रह गरेका छौँ, ज्ञापन पत्र पनि दिएका छौँ र उहाँले सुन्नुहुन्छ। सुन्नु भएन भनेदेखि अब सुन्नका लागि चाहिँ हामीले सुझाव दिने, दबाब दिने यो काम हुन्छ। यो पार्टीको यो आन्तरिक कुरा हो, घरभित्रकै कुरा हो, घरभित्रकै झगडा हो, घरभित्रकै प्रतिस्पर्धा हो। हामी समाधान चाहिँ घरभित्रै निकाल्छौँ।
होइन, सुन्नु न, मैले के छ भने सुरुदेखि तपाईँहरूको पार्टीमा महाधिवेशन सकिएपछि 60% र 40%को भागबन्डामा काङ्ग्रेसभित्र चाहिँ एउटा विधि, त्यो विधि एउटा स्थापित गरेर लग्न खोजियो। अहिले शेरबहादुर देउवाजीले विपक्षी इतर समूहलाई 40% दिनु भएन, त्यसकारण तपाईँहरू असन्तुष्टि अथवा रामचन्द्र पौडेल पक्षधरहरू असन्तुष्ट हुनुभयो भनिएको छ। अब मलाई तपाईँ भनिदिनुहोस्, अहिले काङ्ग्रेसमा यो विवाद भागबन्डाको हो कि विधानको त?
यो होइन, विधानको हो। यसमा भागभन्डाको त कुरै छैन। उहाँले भागभन्डा त लिन भनिरहनु भएकै थियो। हाम्रो कुरा के हो भने महासमितिले
तर घटनाक्रमहरूले, तथ्यहरूले त हिजो भागबन्डामा काङ्ग्रेस हिँडेको गरेको भन्ने कुरा त देखिएको छ नि त।
तपाईँ आफू पनि क्लियर हुनुहोस् र दर्शक श्रोतालाई पनि क्लियर हुन के दिनुहोस् भने यसमा यहाँनिर भागभन्डाको कुनै पनि खालको यसमा कुनै सरोकारै छैन। हाम्रो पहिलो कुरा चाहिँ 28वटा विभाग चाहिँ महासमितिको बैठकले तय गरेको, अन्तिम रूप दिएको विधानले 28वटा विभागको व्यवस्था गरेको थियो। अब अस्ति भर्खरै महासमितिको बैठकले बनाएको चाहिँ विधानलाई मिचेर कुल्चेर 28 विभागलाई 47 पुर्याउने काम भयो। यतिखेर चाहिँ बिचमा विभाग बढाउनै जरुरी थिएन। विभाग बढाउने कुरा जसरी जरुरी थिएन त्यसरी नै विभाग गठन गर्ने कुरा पनि जरुरी थिएन। महाधिवेशनको मुखमा हामी दशौं लाख पार्टीका सदस्यहरू क्रियाशील हुन्छौँ, काम गर्छौँ। हामीलाई क्रियाशील सदस्यता वितरण नवीकरणदेखि यो 7-8वटा तहका हाम्रा कार्य समिति छन्, त्यही गठन प्रक्रियामै हामी व्यस्त हुन्छौँ। यतिखेर विभागले छुट्टै काम गर्ने नै होइन।
होइन, त्यो कुरामा उहाँ विभाग होइन त्यो म पनि किनभने अहिले विभाग गठन गर्ने कुरा मै तपाईँलाई सपोर्ट गरिदिन्छु,
यो वैधानिक हिसाबले पनि औचित्यपूर्ण छैन र यो सान्दर्भिक पनि आवश्यक पनि छैन। त्यसैले के भने त्यसैले यसमा भागभन्डाको कुरा भन्ने कुरा कुनै कोडबाट पनि पुष्टि हुनै सक्दैन। भागभन्डासँग हामी यसमा सरोकारै राखेका छैनौँ, हामीले भागभन्डा लिएकै छैनौँ। भाग लियो भन्दा नलिएको हामी केन्द्रीय सदस्यहरू विभागको प्रमुख हुन सक्थ्यौँ नि। हामीलाई यो विभाग बनाउने कुरासँग नीतिगत रूपमा वैधानिक रूपमा हाम्रो सहमति छैन। अहिले बढाउने कुरा सहमति छैन।
होइन माने, होइन तपाईँको कुरालाई मैले माने र म के थपेँ भने अब पार्टी सभापति शेरबहादुर देउवा विभाग गठन गरेर अगाडि बढिसक्नुभयो।
हजुर
अब उहाँले गठन गरिएका विभाग खारेज गरेर तपाईँहरूसँग आत्मसमर्पण गर्नुहुन्छ त उहाँ?
हजुर,
अब
विधान अनुसार विधान विपरीत गठन भएका विभागहरू तिनीहरू निस्तेज हुन्छन्, निष्प्रभावी हुन्छन्। त्यसलाई मान्यता कार्यकर्ताले पनि दिँदैनन्, साथीहरूले पनि दिनुहुन्न र हामी पनि है।
बहुमत उहाँसँग छ,
त्यो बेग्लै कुरा हो। विधान बहुमत छ भन्दैमा विधानभन्दा विपरीत त चल्न मिल्दैन नि त, विधानभन्दा विपरीत जान मिल्दैन नि। 6 महिनामा गठन गर्नुपर्ने निकाय विभाग अहिले यतिखेर बनेकोलाई वैधानिक हुनै सक्दैन।
होइन? उहाँका बद्रीजी, उहाँका निकटस्थहरूले के सार्वजनिक गरिसक्नुभयो भने देउबा
उहाँको निकटस्थ के भन्नुहुन्छ अब त्यसको म जवाब दिँदिनँ। मेरो कुरा यदि सुन्ने हो भनेदेखि
होइन, उहाँ म क्लियर पारिदिएँ, देउबाजीले गर्नुभएको कुरा चित्त बुझेन भने यही एजेन्डा महाधिवेशन लगे भइगयो नि त, उहाँहरूले उहाँ लगेर चाहिँ नेतृत्व हत्याए भयो नि त, उहाँहरूले भनिसक्नु भयो क्या तपाईँहरूलाई।
ठिक छ त, त्यो पनि त्यसमा त के भयो र, त्यो महाधिवेशन भनेकै नीति केही परिवर्तन गर्नुपर्छ भने हामीले नीति परिवर्तन गर्न सक्छौँ। महाधिवेशन भनेकै विधानको केही प्रबन्ध परिवर्तन गर्न सक्ने पर्ने हो भने त्यो पनि परिवर्तन गर्छौँ। महाधिवेशनमा नेतृत्व परिवर्तन पनि गर्छौँ। त्यो महाधिवेशनको उद्देश्य नै त्यही हो। त्यो त त्यो महाधिवेशनको सामान्य उद्देश्य, सामान्य मर्म र सामान्य महाधिवेशनको काम, कर्तव्य, अधिकार त्यो हामी सबैलाई जानकारी भएको कुरा हो। नीति पनि परिवर्तन हुन सक्छ, विधि पनि परिवर्तन हुन सक्छ, नेतृत्व पनि परिवर्तन हुन सक्छ। महाधिवेशनले त गर्ने त्यही नै हो, सङ्गठनमा परिवर्तन ल्याउने हो, सुधार ल्याउने हो।
तपाईँहरूको अहिले पार्टी सभापतिसँग विवाद भनेको विधान अनुसार उहाँ चल्नु भएन भन्ने मात्रै हो, होइन?
अब हामी यो
सिद्धान्तमा विवाद त छैन नि काङ्ग्रेसमा, होइन? कि छ? सिद्धान्तमा पनि विवाद छ।
धेरै विवादको अब हामी धेरै फुटबल खेल्नेवाला पनि छैनौँ। हामी महाधिवेशनतिर उन्मुख भइसकेका छौँ। महाधिवेशनसँग सम्बन्धित कामहरू जे जे कामहरू छन् त्यसलाई उत्साहपूर्वक हामी सम्पन्न गर्न चाहन्छौँ। महाधिवेशनसँग सम्बन्धित कामहरूको हामी सम्पादन गर्न चाहन्छौँ। महाधिवेशनलाई एकता र विश्वास अभिवृद्धि गर्दै सबैको एउटा साझा अधिवेशन एउटा महोत्सवको रूपमा चाहिँ हामी आयोजना गर्न चाहन्छौँ र विधान विपरीत भएका विभाग गठन लगायतका विषयहरूलाई हामी अस्वीकार गर्छौँ। सभापतिले त्यसलाई चाहिँ त्यो निर्णयलाई बदर गर्नुपर्छ, फिर्ता लिनुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा हो, स्पष्ट दृष्टिकोण हो।
अब तपाईँहरूको नि यो अब देउबाजीसँग तपाईँहरूको असहमति छ, अब यो महाधिवेशनसम्मै पुग्ने देखियो। अब तपाईँहरूलाई कसको नेतृत्व अथवा कसको छाता एउटा बनाएर, कसलाई छाता बनाएर देउबाजीसँग चाहिँ तपाईँहरू अब प्रतिस्पर्धा गरिदिनुहुन्छ, मलाई त्यो चाहिँ भनिदिनुहोस् न त। अब
होइन, हामी त अब नेताहरू हुनुहुन्छ, सभापतिको उम्मेदवार को भनेर तपाईँले सोध्नुभयो भने अब म त्यो भन्न सक्दिनँ।
होइन, जस्तै रामचन्द्र पौडेलजी हो कि शशाङ्कजी हो कि शेखरजी हो कि अथवा विमलेन्द्र निधिजी हो कि प्रकाशमानजी हो कि कृष्ण सिटौरा हो कि अर्जुन नरसिंह केसीजी हो कि, अब मलाई यी नामहरू मध्येबाटै त होला नि तपाईँहरूले एउटा मियो बनाउने त होइन र?
धेरै होइन, उहाँहरूले चाहिँ सामूहिक रूपमा चाहिँ छलफल गरेर एकजना इतर समूहबाट एकजना खडा गर्छौँ भनेर भन्नुभएको छ, हामीलाई विश्वास पनि दिलाउनु भएको छ। अहिले चाहिँ उम्मेदवार चाहिँ एकदमै घोषणा गरिहाल्नुपर्ने त्यो जरुरत पनि छैन। महाधिवेशन गर्ने दिशामा अगाडि बढौँ, महाधिवेशनको सुनिश्चितता गरौँ, महाधिवेशनका लागि आवश्यक पूर्वाधारहरू खडा गरौँ, महाधिवेशनलाई स्वच्छ, सभ्य र भव्य रूपमा सम्पन्न गर्ने कुराको चाहिँ पूर्व तयारी गरौँ।
होइन, बिहा गर्नु अगाडि बेहुलो त खोज्नु पर्ला नि त हजुर।
उम्मेदवारी दिने होइन, यस्तो छ, यी नचिनिएका नेताहरू एकदमै चाहिँ नितान्त चाहिँ कहाँबाट आए, कसरी आए भन्ने प्रकारका नेताहरू उहाँहरू यसै पनि हुनुहुन्न। कसैले चाहिँ देश दौडा अहिले चाहिँ महाधिवेशनको मुखमा गरिरहन पनि त्यो पनि जरुरी छैन। चिर परिचित नेताहरू हुनुहुन्छ। तपाईँले नाम लिएका नेताहरू मध्येमा सभापतिको उम्मेदवार तय हुन्छ। अब पदाधिकारीको सङ्ख्या पनि गएका अधिवेशनभन्दा चाहिँ यसपटकको विधानले थपेको छ। अरू नेताहरू चाहिँ अरू पदाधिकारीमा चाहिँ तय हुनुहुन्छ र हामी अधिवेशनमा चाहिँ विशेष गरी चाहिँ अहिले अब नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने एउटा आम धारणा देखिन्छ। त्यो धारणालाई सफलीभूत बनाउन उहाँहरू तपाईँले नाम लिएका नेताहरू मध्येमा सभापति लड्नुहोला, बाँकी पदाधिकारी लड्नुहोला, केन्द्रीय सदस्य लड्नुहोला।
जस
योपालि सङ्ख्या पनि धेरै छ, 167 जनाको त केन्द्रीय कार्य समिति छ
अझै विधानले पनि तपाईँहरूलाई भाग पुर्याउने गरी पदाधिकारीहरू यसो म्यानेज गर्ने गरी त्यो पछिको भविष्य हेरेर तय गरेको छ।
गरेको छ होइन। अब कतिपय चाहिँ म केही गर्न सक्छु भन्ने चाहिँ एउटा चाहिँ उत्साह भएका नेताहरूले प्रदेशमा पनि नेतृत्व गर्नुहोला, 7 प्रदेशमा पनि सभापति, महामन्त्री लगायतका महत्त्वपूर्ण जिम्मेदारी सहितका पदहरू चाहिँ यो सङ्घीयताका कारणले पनि सिर्जना भएका छन्। लाखौँ लाख हाम्रा नेता, कार्यकर्ता, पार्टीका सदस्यहरूले जिम्मेदारी पाउने गरी हाम्रो विधानको प्रबन्ध भएको छ। त्यो विधानको प्रबन्ध अनुसार चाहिँ हामीले तत्त ठाउँमा भूमिका लिने, सक्रिय हुने, काम गर्ने। अब यही महाधिवेशनमा सबैजना सभापति भइहाल्ने, महामन्त्री भइहाल्ने त्यो पनि सम्भव हुन्न। अहिले हुन सक्छ, अहिले
भनेपछि तपाईँहरूले उही भनौँ न दोस्रो पुस्ता भनेको चाहिँ ऊ उहाँहरूले छोडेकै पदहरूमा सेटअप गर्ने तयारीमा हुनुहुन्छ तपाईँहरू।
त्यस्तो होइन, छोडेको होइन, हामीले भूमिका लिँदै गएका छौँ नि, हामीले भूमिका लिँदै गएका छौँ, थप लिनेवाला छौँ। त्यति धेरै चाहिँ हामीले अधैर्य हुनुपर्ने पनि केही छैन। केन्द्रीय कार्य
भनेपछि तपाईँहरू युवा पुस्ताबाट के महामन्त्री चाहिँ जुन जुन समूहमा लागे पनि, जुन जुन गुटमा लागे पनि महामन्त्री चाहिँ दाबी गर्नुहुन्छ, यसको अर्थ यसरी बुझौँ।
सामान्यतया होइन, सामान्यतया के बुझ्नुहोस् भने यो पटक सभापति हाम्रो पुरानो पुस्ताकै, पाको पुस्ताकै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू छलफल गर्दै हुनुहुन्छ, छलफलको क्रममा हुनुहुन्छ। अब अरू पदाधिकारीहरूमा चाहिँ दोस्रो पुस्ता, तेस्रो पुस्ता यो व्यवस्थित हुने र चाहिँ एउटा राम्रो टिम, राम्रो पर्फर्मेन्स दिन सक्ने, पार्टीलाई एउटा गति दिन सक्ने चाहिँ टिम हामी खडा गर्छौँ र त्यही अनुसार अगाडि बढ्छौँ र सफल हुन्छौँ जस्तो लाग्छ मलाई।
हजुर, जस्तै नेपाली काङ्ग्रेसमा चाहिँ अहिले जुन यो अहिले नीति काङ्ग्रेसले बोकिरहेछ, यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतामा गएपछि काङ्ग्रेसको चाहिँ ओत चाहिँ एकदम खुम्चिँदै गयो, काङ्ग्रेसको गति चाहिँ ओह्रालो लागे जस्तो देखियो। त्यसकारण काङ्ग्रेसले अब नीति नै परिवर्तन गर्नुपर्छ, हिजो बीपी कोइरालाको सिद्धान्तमा काङ्ग्रेस फर्किनुपर्छ भन्ने आवाज पनि एकदम गम्भीरतापूर्वक उठिरहेछ।
मलाई के लाग्छ भनेदेखि बीपीको दृष्टिकोण पनि के हो भने बीपी चाहिँ जडतामा विश्वास गर्ने नेता होइन। उहाँको जीवनकालमा नै हामीले देख्यौँ, उहाँको राजनीतिक जीवनकालमा सशस्त्र सङ्घर्षको नेतृत्व पनि उहाँले गर्नुभयो, राष्ट्रिय मेलमिलापको नीतिको चाहिँ अवलम्बन पनि उहाँले गर्नुभयो बीपी कोइरालाले। बीपी कोइरालाले राजासँग चाहिँ लडाइँको बाटो पनि लिनुभयो, राजासँग बीपीले चाहिँ मेलमिलापको बाटो पनि लिनुभयो
मेरो घाँटी जोडिएको छ पनि भन्नुभयो।
भन्नुभयो। त्यसैले के हो भने बीपीको विचार चाहिँ लाई हामीले जडतामा बुझ्यौँ, बीपीको विचारलाई चाहिँ एकदमै त्यो हिजो जे थियो त्यस जस्ताको तस्तै त्यसैको कपी पेस्ट गर्न खोज्यौँ भनेदेखि बीपीको विचारको मर्म हामीले नबुझेको ठहर छ।
बीपीको विचार भनेको गतिशील विचार थियो। बीपीको विचारकै कुरा यदि सन्दर्भलाई यदि तपाईँले चाहिँ सङ्केत गर्न खोज्नुभयो भने 33 सालमा राजासँग मेलमिलापको नीतिले नेपालको राष्ट्रियतालाई बलियो बनाउनु थियो, त्यो मेलमिलाप थियो। 46 सालमा त्यही विचारको निरन्तरता गणेशमान सिंहले गर्नुभयो र वाम मोर्चालाई पनि सँगै लगाएर, वाम मोर्चालाई पनि आफूसँगै सहकार्यमा ल्याएर नेपाली काङ्ग्रेसको नेतृत्वमा 46 सालको जनआन्दोलन सम्पन्न गर्ने कुरा त्यो बेलाको चाहिँ बीपी विचारको एउटा निरन्तरता परिवर्तनको बाटो त्यो थियो। 62-63 सालमा शान्ति प्रक्रियाको बाटोमा जाने, माओवादी हिंसामा थियो, हिंसाको राजनीतिबाट शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने गिरिजाप्रसाद कोइरालाले लिनुभएको बाटो नै बीपी कोइरालाको निरन्तरताको बाटो थियो। र अहिलेको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, मलाई के लाग्छ भनेदेखि यदि बीपी कोइराला जीवितै हुनुभएको भए पनि गिरिजाप्रसाद कोइरालाले जस्तो शान्ति प्रक्रियाको नेतृत्व गर्नुभएको भए, गणेशमान सिंहले जस्तो 46 सालको जनआन्दोलनको नेतृत्व गर्नुभएको भए, 72 सालमा सुशील कोइरालाले जस्तै संविधान बनाउने प्रक्रियाको नेतृत्व गर्नुभएको भए पनि बीपीले पनि यस्तै गतिशील राजनीतिक परिणाम र परिणतितिर चाहिँ पक्कै उहाँले चाहिँ नेतृत्व गर्नुहुन्थ्यो भन्ने लाग्छ मलाई। त्यसैले के हो भने अहिलेको संविधान, जुन संविधान हामीले बडो दुःखका साथ बनाएका छौँ, त्यसमाथि नेपाली काङ्ग्रेसले स्वामित्व लिएको छ, नेपाली काङ्ग्रेसको अगुवाई र नेतृत्वमा यो बनेको छ। बरु यो संविधानलाई दुरुपयोग गर्न खोजिँदैछ, सङ्घीयतालाई कमजोर गराउन खोजिँदैछ, सङ्घीयतालाई राम्रो ढङ्गले चाहिँ अभ्यासमा ल्याउन दिइएको छैन। त्यो नेकपाको सिद्धान्त, नेकपाको केन्द्रीकृत सिद्धान्तको चाहिँ विरुद्धमा छ सैद्धान्तिक रूपमा, सायद त्यसैले राम्रो गरी अभ्यास हुन सकेको छैन। अरू विषय तपाईँले अघि सङ्केत गर्नुभएको धर्मनिरपेक्षता लगायतका विषयमा पनि धर्मनिरपेक्षतासँगै धर्मका सम्बन्धमा सनातनदेखि चलिआएका धर्म संस्कृतिको संरक्षण गर्ने कुरा पनि हाम्रो संविधानको चाहिँ व्याख्या हो, त्यहाँ यसो सँगसँगै लेखिएकै छ। हाम्रो संविधानको व्याख्या के पनि हो भने
मैले सोझो के कुरा गरेँ भने तपाईँको महासमितिको बैठकमा पनि काङ्ग्रेस हिन्दू राज्यमा फर्किनुपर्छ।
म तपाईँलाई क्लियर गरिहालेँ, मैले यसमा क्लियर गरेँ। धर्म परिवर्तनको विषय दण्डनीय छ, त्यो कुरालाई रोक्नुको सट्टा यो सत्ता बरु के गर्दैछ भने धर्म परिवर्तनका वाहकहरूलाई पृष्ठपोषण गर्दैछ। हामीले देख्यौँ बालुवाटारमा बस्न पर्ने प्रधानमन्त्री कति दिन सोल्टीमा गएर बस्नुभयो। त्यसैले यो संविधान ठिक छ, यो संविधानलाई सही कार्यान्वयन गर्ने नेतृत्व ठिक छैन। त्यसका लागि अब आउने निर्वाचनमा यो नेकपालाई सत्ताभन्दा बाहिर राखेर नेपाली काङ्ग्रेसले संविधानलाई सही अर्थमा कार्यान्वयन गर्ने बाटो देखायो।
होइन बुझेँ म। अब तपाईँलाई एउटा कुरा के हो भने होइन, हिन्दू राज्यमा काङ्ग्रेस फर्किनुपर्छ भन्ने मत त्यहाँ सशक्त भइरहेछ र हिन्दू राज्य नै हुनुपर्छ भन्ने सुनिल थापा लगायतका मान्छेहरूलाई पनि तपाईँले रातो कार्पेट बोछ्याइसक्नु भएको छ। यो अवस्थामा काङ्ग्रेस धर्मनिरपेक्षबाट पछाडि फर्किँदैन भन्ने आधार त छैन नि त। र स्वयं तपाईँका महामन्त्रीले पनि त्यसतर्फ सङ्केत गरिसक्नु भएको र धेरै नेताहरूले काङ्ग्रेस चाहिँ हिन्दू राज्यमा फर्किनुपर्छ भनिरहनु भएको छ।
म तपाईँको प्रश्न मैले बुझेँ, तपाईँको प्रश्न बुझेँ। मेरो कुरा के बुझिदिनुहोस् भने संविधानमा धर्मनिरपेक्षता मात्रै छैन, धर्मनिरपेक्षता लेखिएको ठाउँको मुनतिर सनातनदेखि चलिआएका धर्म संस्कृतिको संरक्षण गर्ने भनेको के हो? त्यो भनेको हिन्दू धर्मको संरक्षण हो, त्यो भनेको बौद्ध धर्मको किराँत धर्मको संरक्षण हो।
होइन, मलाई सोझै भनिदिनु न, बुझेँ व्याख्या त बुझेँ। अब काङ्ग्रेस अहिलेकै संविधान बोकेर हिँड्छ अथवा यो संविधानका केही कुरा चाहिँ तपाईँहरूले अब परिवर्तन गर्नुपर्छ भन्ने एजेन्डा पास गर्नुहुन्छ?
रोकेर
मलाई त्यो कुरा सोझो भनिदिनुहोस्।
यसमा के हो भने अहिलेको संविधानको राम्रो गरी कार्यान्वयन नगरेको कारणले मान्छेमा गुनासो सुरु भएको छ, संविधानका प्रति प्रश्न उठेको छ। यो संविधानलाई राम्रो गरी कार्यान्वयन गर्ने देशमा नेतृत्वको खाँचो छ। हामीले यो संविधानलाई कम्तीमा एक चरण राम्रो गरी कार्यान्वयन गर्ने त त्यो अठोट र सङ्कल्प देखाउनै पर्छ। संविधान बन्न भ्याएको छैन, हामीले बनाएको संविधान अनि त्यसलाई च्यात्नुपर्छ, धुजा धुजा पार्नुपर्छ भन्ने हामी मान्दैनौँ। यो संविधानलाई यो गलत पात्रको हातमा गएको कारणले यसको अपव्याख्या भएको हुनाले जनतामा आशंका चाहिँ सिर्जना भएको छ। जनतामा आशंका सिर्जनै नहुने गरी यो संविधानलाई सही अर्थमा कार्यान्वयन गर्नै पर्छ। आगामी दिनमा भोलि होला 10 वर्ष 15 वर्षपछि संविधान संशोधनका विभिन्न विषयहरू आउन सक्ला, तर कम्तीमा एक चरण त यो संविधानले कार्यान्वयनको चाहिँ त्यो मौका पाउनु पर्यो नि। अहिले नेकपाको हातमा गएको हुनाले सङ्घीयता पनि अप्ठ्यारोमा छ। तपाईँ हामीले भने जस्तो धर्मसँग सम्बन्धित विषय पनि विवादका विषय भएका छन्। कतिपय अवस्थामा चाहिँ हिमाल, पहाड, तराई, मधेस भनेर चाहिँ त्यहाँ पनि कतिपय भेदभावका चाहिँ अभिव्यक्तिहरू चाहिँ हामीले सुन्ने गरेका छौँ। त्यो हुन नदिकन यो संविधानलाई एउटा एकताको प्रतीक संविधान
भनेर सोझो भन्नु, काङ्ग्रेस धर्मनिरपेक्षबाट अहिले धर्ममा सापेक्षमा फर्कँदैन, हिन्दू धर्ममा फर्कँदैन।
यो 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 धर्मनिरपेक्षता र सापेक्षताको चाहिँ बहस गर्ने होइन कि हाम्रो 72को संविधान हाम्रै नेतृत्वमा बनेको हो।
अहिले
यो संविधानलाई चाहिँ हामीले एउटा यसको मर्म अनुसार कार्यान्वयन गर्नुपर्छ, इमान्दार कार्यान्वयन, निष्ठापूर्ण कार्यान्वयन नै
आउँदो महाधिवेशनमा धर्मनिरपेक्षता खारेज गर्छ गर्दैन काङ्ग्रेसले? मैले त्यो भने अहिले तपाईँलाई।
हजुर हजुर,
आउँदो महाधिवेशनबाट धर्मनिरपेक्षताको विपक्षमा काङ्ग्रेस उभिन्छ कि उभिँदैन?
तपाईँले मेरो कुरा बुझ्नु भएको छैन, मेरो कुरा बुझ्नु भएको छैन। यो संविधानको जुन व्यवस्था छ त्यसलाई अक्षरशः कार्यान्वयन गर्ने गरी, त्यसको निष्ठापूर्ण कार्यान्वयन गर्ने गरी काङ्ग्रेस अगाडि बढ्नुपर्छ। मेरो दृष्टिकोण त्यो हो।
राजनीतिमा एउटा स्पष्ट धारणा भएन भने दक्षिण हाम्रो छिमेकी मुलुक भारतमा काङ्ग्रेस अहिले हविगत अहिले प्रमुख प्रतिपक्ष पनि नभएको दृष्टान्त तपाईँले हेरिरहनु भएको छ नि बद्रीजी।
योभन्दा स्पष्टता होइन, योभन्दा स्पष्टता के हुन्छ दीपकजी? योभन्दा स्पष्टता के हुन्छ? योभन्दा स्पष्टता जुन संविधान छ त्यो संविधानलाई कार्यान्वयन गरौँ, एक चरण कम्तीमा एक चरण कार्यान्वयन गरौँ, निष्ठापूर्ण कार्यान्वयन गरौँ। यो अहिलेको सत्ता नेकपाको हातमा चाहिँ यो संविधान कार्यान्वयनको जिम्मा जानु यो बाँदरको हातमा नरिवल जस्तो भएको छ। काङ्ग्रेसको हातमा चाहिँ सत्ता
आउँदो चुनावबाट यो सत्ता कम्युनिस्टहरूको हातबाट त काङ्ग्रेसले आफ्नो हातमा लिन्छ होइन त?
लिने हो र संविधानको निष्ठापूर्ण कार्यान्वयन गर्ने हो। संविधानको निष्ठापूर्ण कार्यान्वयन गर्ने सिलसिलामा बाधा व्यवधान र अप्ठ्यारा आयो भने संविधान संशोधनका लागि सार्वभौम सत्ता सम्पन्न संसदलाई त्यो अधिकार छँदैछ, नेपाली जनतालाई छँदैछ। त्यो भोलिका दिनमा चाहिँ हामी परीक्षण गरौँला। त्यो प्रयोगलाई चाहिँ हामीले सकारात्मक हुन्छ कि नकारात्मक हुन्छ, परीक्षण चाहिँ गर्ने क्रममा के हुन्छ त्यो समीक्षा होला।
धन्यवाद।
तर अहिलेलाई चाहिँ यतिखेर चाहिँ हामीले सङ्घीयताको कुरा, यतिखेर चाहिँ अरू व्यवस्थाको कुरा, अरू संविधानका चाहिँ समावेशी समानुपातिक प्रणालीका कुरा, सङ्घीयताका तीन तहका सरकारका कुरा, यसलाई अरू हामीले कार्यान्वयन गरेर देखाउनुपर्छ।
ल धन्य बद्रीजी,
यो नै अहिलेको चाहिँ दायित्व हो भन्ने लाग्छ मलाई।
र तपाईँलाई शुभकामना छ। म आजलाई मेरो यहाँ समय सकिएको छ, कार्य समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद, तपाईँहरूले कार्यक्रम हेरिदिनु भयो। आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।